तोपखाना युथ क्लबको आयोजनामा आजदेखि 11 माइल स्थित रेगुलेटेड मार्केट परिसरमा खुल्ला भलिबल प्रतियोगिता सुरु भएको छ। युवाहरूलाई खेलप्रति जागरूक बनाउन आयोजित उक्त प्रतियोगिताको उद्घाटन आज गोजामुमो कालेबुङ जिल्ला कमिटिका अध्यक्ष विदुर राईले गरेका थिए। कुल 17वटा दलहरूले अंशग्रहण गरेको यस प्रतियोगिताको फाइनल खेल आगामी 10 तारिकको दिन हुनेछ। प्रतियोगिताका विजेता तथा उपविजेता दलहरूलाई नगद राशि पनि प्रदान गरिने जानकारी संयोजक विकी थापाले दिएका छन्।
प्रतियोगिता तोपखाना युथ क्लबले आयोजना गरेको है र यसको मेन उद्देश्य चाहिँ के हो भने अहिले हामीले समाजलाई राम्रो बनाउँछौँ भन्छ है, आज स्वच्छ है समाज बनाउँछौँ भन्छ। आज नाली झोडा सफा गरेर मात्रै स्वच्छ हुन्छ जस्तो हामीलाई लाग्दैन। स्वच्छ हुनुको लागि चाहिँ एउटा युवा वर्ग चाहिँ स्वच्छ हुनुपर्छ र आज युवा चाहिँ स्पोर्ट्सदेखि टाढो भएको जस्तो लाग्दैछ। र आज हामी एउटा राम्रो के गर्छौँ हाम्रो समाजका लागि भन्छ, तर युवा वर्ग एकदमै अहिले नराम्रो लाइनपट्टि लागेको छ है, स्पोर्ट्सदेखि टाढो हुँदैछ। र यसलाई नै हामीले मध्यनजर राखेर चाहिँ हामी युवा पनि स्पोर्ट्समा अगाडि पहिला हामी हेल्दी हुनुपर्छ, अरूलाई हेल्दी बनाउनुको लागि, अरूलाई हेल्दी मेसेज दिनुको लागि भनेर चाहिँ हामीले यो राखेको हौँ। र सँगसँगै पहिला यहाँनिर माटोको ग्राउन्ड थियो, हामी सानसानो हुँदा है उहाँ माथि माटो ग्राउन्ड, अहिले ग्राउन्डहरू हराएर गएको छ क्या। अहिले प्रोजेक्टहरू हाल्छ, के के गर्छ, तर ग्राउन्डको प्रोजेक्टहरू धेरै कम्तीले हाल्छ। आज ग्राउन्ड हराउनु भनेको चाहिँ हाम्रो स्पोर्ट्स हराएर जानु जस्तो लाग्छ, किनकि आजको दिनमा, हिजोको दिनमा यहाँ हजारौँ खेल्नु मान्छे आउँथ्यो, आज घटेर धेरै कम्ती छ है सिमेन्टले गर्दाखेरि।